रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तर समाजमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
फाल्गुनन्द गाउँपालिकामा यहाँ लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उपाध्यक्ष पदमा आफूलाई उम्मेदवारी दिँदै हुनुहुन्छ। तपाईँलाई त्यहाँका मतदाताहरूले किन र के का लागि भोट दिने?
यो संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट हामी साझा उम्मेद्वारको रूपमा फाल्गुनन्द गाउँपालिकामा हामी उम्मेद्वारको रूपमा अगाडि बढ्दै गर्दा हामीले मुख्य र दुईटा इस्युलाई उठाएका छौँ। पहिलो इस्यु राजनीतिक इस्यु नै हुन्छ। स्वाभाविक रूपमा हामी राजनीति एउटा पार्टी र सङ्गठनका अथवा त्यसको नेता अथवा कार्यकर्ता भएको नाताले पहिलो कुरा तपाईँको राजनीतिक एजेन्डा छ। दोस्रो एजेन्डा चाहिँ हामी फाल्गुनन्द गाउँपालिकाले समृद्ध र समृद्ध गाउँपालिका निर्माण गर्न हाम्रो टिम योग्य छ भन्ने हाम्रो दाबी हो।
हजुर, अब 5 वर्षभित्रमा फाल्गुनन्द गाउँपालिकालाई कस्तो बनाउने दृढ संकल्प सोचका साथ लोकतान्त्रिक वाम गठबन्धन अगाडि बढेको छ, त्यो चुनावी प्रतिबद्धताका कुरा राखिदिनुहोस् त।
यो 5 वर्षभित्र हामीले हाम्रो फाल्गुनन्द गाउँपालिकाको स्रोत र साधनले भ्याउने गरेको एउटा हामीले संकल्प प्रस्ताव अथवा हाम्रो प्रतिबद्धता पत्र हामीले सार्वजनिकरण गरेका छौँ र त्यो 5 वर्षभित्र हामी निर्वाचित भएर जाँदा 5 वर्षभित्र हामीले पुरा गर्न सक्ने खालका हाम्रा नीति अथवा कार्यक्रमहरू रहेका छन् र 5 वर्षभित्र हामीले यो आफ्नो कार्यकालभरि फाल्गुनन्द गाउँपालिकाको समृद्ध विकासका निम्ति भौतिक पूर्वाधारदेखि लिएर तपाईँको आर्थिक सामाजिकदेखि लिएर तपाईँको यहाँका नागरिकहरू अथवा यहाँका जनता अथवा मतदाताहरूको जीवन स्तरमा केही न केही परिवर्तन हुने गरेको हामीले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ।
अब त्यहाँ यहाँहरू चाहिँ लोकतान्त्रिक वाम गठबन्धन र अर्को चाहिँ प्रतिस्पर्धी नेकपा एमाले बीच कडा प्रतिस्पर्धा पनि छ भन्नेमा सुन्नमा आएको छ। तपाईँहरूको जित्ने आधारहरू चाहिँ के हुन् त?
अब भन्नलाई सुन्नमा चाहिँ तपाईँको दुईटा गठबन्धन हो। सूर्य चुनावमा रहेका हाम्रो उम्मेद्वार साथीहरू नै गठबन्धनकै बिचमा रहेका छन् र हाम्रो पनि अब 3 दलीय गठबन्धन रहेको छ फाल्गुनन्द गाउँपालिकामा आइपुग्दा। तर अब बाहिर हल्ला र चले जस्तो त्यस्तो तर कडा प्रतिस्पर्धाको रूपमा हामीले देखेका छैनौँ। फाल्गुनन्द गाउँपालिका हकमा चाहिँ हरेक एङ्गलबाट हेर्दा सङ्गठनको हिसाबले, जनमतको हिसाबले, नेतृत्वको हिसाबले र सङ्कल्प प्रस्तावको हिसाबबाट हेर्दा हाम्रो टिम अब्बल छ र अर्को टिम यो गठबन्धनसँग तपाईँको प्रतिस्पर्धाको रूपमा हामीले हेरेका छौँ अथवा देखिएका छैन।
हजुर, अब अन्त्यमा फाल्गुनन्दवासी आम मतदातालाई यहाँको आग्रह अनुरोध के छ त्यो राखिदिनुहोस् त।
अन्तमा समग्र फाल्गुनन्द गाउँपालिकाका आम मतदातालाई यो संयुक्त गठबन्धनको तर्फबाट हामी समृद्ध गाउँपालिका निर्माण गर्नका निम्ति हार्दिक अपिल गरेका छौँ। हामीले आफ्नो सङ्कल्प प्रस्तावमा तपाईँको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका तमाम विषयहरूलाई हामी उठान गरेका छौँ र यो 5 वर्ष कार्यकालभित्र फाल्गुनन्द गाउँपालिकाको आफ्नो प्रशासनिक भवन निर्माण गर्न नसकेका काम छ। यो हामीले निर्वाचित भएर गएको करिब 3 वर्षभित्र हाम्रो प्रशासनिक केन्द्र भवन निर्माण काम लगायत सबै कामहरूले पुरा गरेर हामी फाल्गुनन्द गाउँपालिकालाई थितिकमा हामी बसालेर फाल्गुनन्द गाउँपालिकालाई गाउँपालिकाको विकासको रूपमा हामी लैजाने हामी प्रतिबद्धता आम मतदाताहरूको बिचमा हामी अपिल गर्दछौँ।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हजुर, धन्यवाद तपाईँलाई पनि।
हजुर।